दर्शकवृन्द नमस्कार। यो सुजा तरुण ब्लगमा फेरि पनि तपाईहरूलाई स्वागत छ। दर्शकवृन्द, तपाईहरूलाई आज तामाङ समुदायको इतिहास, संस्कृति र परम्पराको बारेमा केही जानकारी गराउन गइरहेको छु र मन परे यसलाई लाइक, सब्सक्राइब र सेयर गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। तामाङ नेपाल मध्य पहाडी क्षेत्र, दक्षिण भुटान र भारतको उत्तर भागमा बसोबास गर्ने एक प्रमुख तिब्बती बर्मेली जातीय समूह हो। सन् 2011 को जनगणना अनुसार नेपालमा 15 लाखभन्दा बढी तामाङहरूको जनसङ्ख्या रहेको छ। तामाङहरू मुख्य रूपमा नेपालका पहाडी र हिमाली क्षेत्रहरूमा बस्छन् भने भारतको सिक्किम र पश्चिम बङ्गालका दार्जिलिङ र कालिम्पोङ जिल्ला साथै भुटानका विभिन्न जिल्लाहरूमा पनि पाउन सकिन्छ। तामाङ भाषा नेपालमा पाँचौं सबैभन्दा धेरै बोलिने भाषा हो। तामाङहरूको मौलिक भाषा, परम्परा र संस्कृति उनीहरूको पहिचानको आधार हो। तामाङ शब्द उत्पत्ति तिब्बती भाषाबाट भएको मानिन्छ। ताको अर्थ घोडा र मङको अर्थ सैनिक हो। तामाङहरू प्राचीन समयमा घोडामा यात्रा गर्ने व्यापारीहरू थिए भनी जनविश्वास छ। यद्यपि यसलाई प्रमाणित गर्ने कुनै लिखित दस्तावेज भेटिएको छैन। वैज्ञानिक अनुसन्धानले तामाङहरूको तिब्बतसँगको गहिरो सम्बन्ध रहेको देखाउँछ। इतिहासले भन्छ कि तामाङहरू तिब्बतबाट उत्पत्ति भएका हुन्। उनीहरूको प्रमुख बसोबास नेपालका विभिन्न हिमाली क्षेत्रहरूमा रहेको छ। प्राचीन समयमा तामाङहरू घोडा सवार व्यापारीहरूका रूपमा परिचित थिए र उनीहरूको जीवनशैली व्यापार र घोडासँग गहिरो सम्बन्ध राख्थ्यो। गोर्खाली शासकहरूले तामाङहरूको परम्परागत भूमिमाथि अनेकौं आक्रमणहरू गरेका थिए। सन् 1762मा पृथ्वीनारायण शाहले तामाङहरूको सांस्कृतिक हृदय स्थल टेमलमा आक्रमण गरे। तामाङहरूका मुखयानी कथनहरूमा यो युद्धको प्रसङ्गहरू अझै पनि जीवित छन्, जहाँ स्थानीय नेता रिन्जेन दोर्जे गोर्खाली सेनासँगको युद्धमा मारिएका थिए। तामाङहरूको परम्परागत भूमि, जसलाई किपट भनिन्थ्यो, गोर्खाली सेनाहरूले कब्जा गरेपछि तामाङहरू आफ्नो भूमिबाट विस्थापित भए। तिनीहरूको भूमि परिवारको कुलको आधारमा बाँडिएको हुन्थ्यो। तामाङहरूलाई शासकहरूले जबरजस्ती श्रम गराउने गर्दथे। विशेष गरी काठमाडौँ उपत्यकाको नजिक भएको कारणले उनीहरूलाई बढी दबाव सहनु पर्थ्यो। तामाङहरू नेपाल चीन युद्धमा पनि संलग्न थिए। सन् 1788 देखि 1792 सम्म चलेको यस युद्धमा नेपाल र तिब्बतका सेनाबीच व्यापारिक विवादको कारण युद्ध सुरु भएको थियो। केही तामाङहरू तिब्बतमा बसोबास गर्न पुगे, जहाँ तिनीहरूलाई दमाङ भनिन्छ। तामाङ समुदायको 99% भन्दा बढी जनसङ्ख्या बौद्ध धर्म मान्दछ। तिनीहरूको धार्मिक विधिहरू लामा संस्कृति र चिनिया पात्रोमा आधारित 12 वर्षे चक्रले तिनीहरूको जीवनलाई निर्देशित गर्दछ। तामाङहरूका गाउँ र नगरहरूमा बुद्ध मन्त्रले सजिएका कपडाहरू झुन्डाउने परम्परा रहेको छ।
तामाङहरूको मौलिक नाचगान तामाङ सेलो हो, जसमा हाँसो, व्यङ्ग्य, खुसी र दुःखका भावहरू समेटिएका हुन्छन्। तामाङ सेलोको चाल र लयले तामाङहरूको सांस्कृतिक पहिचान झल्काउँछ। उनीहरूको विशिष्ट बाजा डम्फु, जुन बाख्राको छालाले बनेको सानो गोलाकार ड्रम हो, सांस्कृतिक गतिविधिहरूमा प्रयोग गरिन्छ। ताम्बा भनिने तामाङ कुलवंशावलीले हाई गीतहरू गाउन गर्छन्, जसले तामाङका सांस्कृतिक अनुष्ठानहरूमा महत्त्वपूर्ण भूमिका खेल्छ। यी गीतहरू तामाङ अनुष्ठानमा धार्मिक र सांस्कृतिक महत्त्व राख्दछ। तामाङहरूको इतिहास, संस्कृति र परम्पराहरूले नेपाल, भारत र भुटानका विभिन्न स्थानहरूमा उनीहरूको गहिरो पहिचानलाई जोगाइराखेको छ। आज पनि तामाङहरूको जीवनशैली र परम्पराले तिनीहरूको सामुदायिक शक्ति र एकता झल्काउँछ। तामाङ समुदायको सङ्घर्ष, परम्परा र संस्कृति तिनको भविष्य पुस्ताहरूलाई प्रेरणा दिन निरन्तर जारी राख्नेछ। र हवस् त दर्शकवृन्द, तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि मन परे प्लिज लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिदिनु होला। धन्यवाद।